यहाँनिर चाहिँ हनुमान जयन्ती पालन चाहिँ यसरी हुँदो रहेछ सिलगढीमा हो यो चाहिँ है। यो गल्लीमा जुन चाहिँ सेवक मोडबाट अलिक अगाडिपट्टिबाट आएर बर्धमान रोड निक्लिन्छ यो गल्लीबाट चाहिँ। म चाहिँ त्यो गल्लीमा छु अहिले चाहिँ। यहाँ अगाडि चाहिँ मन्दिर छ हो, त्यहाँनिर एकदम भव्य रूपमा हुँदो रहेछ। स्कुटी बिचमा राखेर चाहिँ के गरेको यो मान्छेले चाहिँ, हिँड्दैन नि त फेरि। ल साथीभाइ, जाम चाहिँ यतिको लागिरहेछ हो। उताबाट एसके गाडी आउँदैछ, आफू यताबाट पसेको, खोइ त झन् जाम पो भयो। जलल बनाएको रहेछ भन्नुहुन्छ, बिचमा स्कुटी राखेर बस्छ हो। त्यही त, ए हाउडीमा हाउडीको जाम क्या, त्यस्तो केहीको जामै होइन यो। त्यसै बित्थामा जाम लगाएर बस्छ यो स्कुटीहरू नि। यो गल्लीबाट त त्यसै बित्थामा पसेको जस्तो भयो त अहिले त। एक त हनुमान जयन्ती, अलिक उता जाऊ भाइ, हनुमान जयन्ती, अर्को स्कुटी र टोटो गाडी कस्ता त अन्त। यहाँनिर चाहिँ उयो पाउँदो रहेछ, प्रसाद वितरण हुँदो रहेछ है, भण्डारा रहेछ है हनुमान जयन्तीको। साथीभाइ म चाहिँ अहिले चाहिँ जाँदै गरेको मेडिकलतिर हो। यस्तो छ बाटो चाहिँ, टोटो र अटो, साइकल र रिक्साले नै गाडी चल्नु दिँदैन क्या सिलगढीमा चाहिँ। मेन चाहिँ जहाँ जाऊ यिनीहरूकै हुन्छ, जहाँ जाऊ यिनीहरूकै हुन्छ। अलिकति फेरि लाग्यो भने यिनीहरूले हामीलाई सानो दग्दिदिन्छ। त्यस्तो है साथीभाइ सिलगढी भन्ने ठाउँ चाहिँ। कुनै दोकानमा सामान किन्नु गयो भने कमिसन हुँदो रहेछ हो। अघि गाडीको एउटा पार्ट्स किन्नु गएको एकजनाले त्यहाँ छ मात्रै भन्दै थियो, भरे त्यसको कुनै कसलाई पठाएर कमिसन माग्दै रहेछ। त्यति साह्रो हुन्छ सिलगढीमा चाहिँ क्या। त्यस्तो उस्तोले चाहिँ सक्दैन है सिलगढीमा चाहिँ। अब चाहिँ यो चाहिँ हो जाइका बिरयानी हाउस, यो बाटो जाँदैछु म चाहिँ। अब रुम गएर फेरि विशाल आउनु छ, सौदा ल्याउनु हो। ए अब चाहिँ म बर्धमान रोडपट्टि आइपुग्न आँटेँ। आइपुगेँ भन्दा पनि भयो, यहाँबाट लेफ्ट टर्न लिएर चाहिँ सिधै म चाहिँ मेडिकलतिर लागेको। यो चाहिँ हो बर्धमान रोड, यो फ्लाइओभर बनिँदै गरेको ठाउँ, अस्ति नै मैले देखाएको। ए बर्धमान रोड आइपुग्यो, मेन बर्धमान रोड। अब यो गएर चाहिँ पर एसियन हाइवेमा भेट्छ नौका घाटको बाटो है। अब म चाहिँ यहाँबाट सिधै लाग्दैछु, बनिरहनु होला आजको भ्लगमा है। एकदम बाटोको बिचदेखि भ्लग गरेको छु मैले चाहिँ आज। हो साथीभाइ, यो बाटो चाहिँ अलिकति खाली रहेछ, खाली भन्नाले पनि जाम चाहिँ छैन, कुदिरहेको छ गाडी चाहिँ, त्यति नै हो। गाडी चाहिँ कुदिरहेछ, खाली भनेको चाहिँ मतलब कुदिरहेछ, जाम चाहिँ भएको छैन है। ल गाइजहरू हेरिराख्नुहोस् है सिलगढीको नजारा। अलिकति शीतल भएर आयो अहिले, अघि दिउँसो चाहिँ जोड घाम लागेको थियो, गरम थियो, अहिले चाहिँ अलिकति भए पनि शीतल भयो नि। एक त गाडीको एसी सकिरहेछ, एसी भर्नु जानु पनि एसीको पाइप फुटेछ हो, 3-4 घन्टा लाग्छ अरे बनाउनु पनि। अन्त बनाइनँ आज चाहिँ, स्प्रिङ बुस मात्रै हालेँ। यहाँ रेड लाइट लागिरहेको रहेछ, यो चाहिँ झन्कार मोड हो। जाँदैछु म चाहिँ सिधै। अब अहिले म एकछिनमा आउनुपर्ने चाहिँ यो फ्लाइओभर सकिन्छ जहाँ त्यहीँनिर हो विशाल भन्ने चाहिँ, त्यहीँ छ विशाल मेगा मार्ट चाहिँ है। झन्कार मोडकै त्यहाँ अलिकति अगाडिपट्टि छ, त्यहाँ आउँछु म चाहिँ अब गएर फेरि नानीहरूलाई लिएन। आज चाहिँ नानीलाई एउटा गाडी पनि किनिदिनु मन लागेको छ। अहिले हेरेर आएको 10,000देखि उकालो मात्रै रहेछ, चाइनिज नकिन्नु भन्छ हो। नानीहरूको गाडीहरू महँगो पो हुँदो रहेछ त, रिमोटले चल्ने खालको किन्नु पऱ्यो भनेको निकै महँगो रहेछ, तर किनिदिन्छु अहिले आइकिन फेरि है। साथीभाइ जाँदैछु अहिले चाहिँ। यो फ्लाइओभर सकेपछि चाहिँ राइटपट्टि चाहिँ उयो चाहिँ विशाल मेगा मार्ट यताको। ल साथीभाइ भनिरहनु होला ब्लगमा।